आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि अनुरोध गर्दछु।
आँचललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई दिन चाहन्छु र मैले कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक सुलसुले। कविताको शीर्षक सुलसुले। छातीको परिधि नाप्यो, टाउको क्युपिड निकाल्यो र सुलसुलाउँदै छिर्यो कमरेडको दौरा सुरुवाल। छिर्यो ब्रान्डेड कोटको रेसा रेसाभित्र र ब्याटल गरिबस्यो। घरिघरि स्ट्रिट डान्स गरेर भमिता गर्यो, घरिघरि प्यान्टोमाइम गरिरह्यो, तर पनि कमरेडलाई एक छेउ काकुती लाग्यो। कमरेडको सबै सबै अङ्ग इस्पात जस्तै थिए। नेप्से सूची अङ्कित गणित पढायो, लय हालेर कुपोषणको कथा सुनायो र निर्बाध दौडिरह्यो यताउति यताउति। क्रमशः सुलसुलाउँदै नाकको डाँडीमा पुग्यो। अहिले सुटुक्क मुखाकृति खिचेर मलद्वारतिर उन्मुक्त कुदिरहेको छ। तर पनि कमरेडलाई एक छेउ काकुती लागेन। छिर्यो जुत्ताको तुनाभित्र र घुमाउन थाल्यो खुट्टाको स्टेरिङ। यत्र तत्र चलायो गियर। थकित थकित पारेर पुर्यायो विचारको झुपडीभित्र र कमरेडको खुट्टाले पाइतालाभन्दा मुनि पनि अर्को जमिन देख्यो त्यति बेला। यो कमरेडको द्वन्द्वात्मक आँखाले मात्र देख्न सम्भव छ। ह्याङओभर सङ्घर्ष जारी थियो, तर पनि फन फनी घुमाइरह्यो निरन्तर र सजातीय बान्त भयो कमरेडको अप्रत्याशित। स्वयं देखिन थाले कमरेड स्मृतिका ऐनाहरूमा आन्दोलनका भट्टी वरिपरि जुलुसको अघि अघि हिँड्दै गरेको एउटा नेतृत्व। कमरेडलाई ठेक्नावाला मकै खुब मन पर्थ्यो। श्रम गरिरहेका मजदुरहरू आदर्श थिए। कमरेडको रातो स्मृतिभित्र समेत सुलसुलाउँदै आइपुग्यो र स्क्र्याच गरेर टुप्पीतिर पुग्यो अनि कमरेडको टुप्पीभन्दा माथि पनि पलायो। यो कमरेडको नयाँ जनवादी दृष्टिकोणमा मात्र सम्भव छ। कमरेडको रातो विचार चिल भएर उडिरहेको छ अचेल। यो कुन जातको सुलसुले हो? यो कुन जातको सुलसुले हो जो बिना कमरेड अब बाँच्न सक्नुहुन्न एक पल पनि? यो सुलसुले कमरेडको सिङ्गो ब्रह्माण्ड परिक्रमा गरेर नाडी छाम्दा छाम्दै हातसम्म आइपुग्यो र च्याप्प हात समातेर सरासर छिरायो संसद भवनमा कमरेडलाई। त्यस दिनदेखि कमरेड संसद भवनबाट निस्किनु भएको छैन। हिजो आज कमरेड मेटामोर्फोसिस, हिजो आज कमरेडको मेटामोर्फोसिस सुलसुले भएको छ। धन्यवाद।
धन्यवाद लामा सर। अबको क्रममा हामी कवि छवि अनित्यलाई सुन्नेछौँ।
आँचललाई यो भव्य कार्यक्रम आयोजनका लागि हार्दिक बधाई। एउटा छोटो कविता यहाँहरू समक्ष प्रस्तुत गर्छु। यो कविताको नाम छैन र यो कविता यस्तो छ। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। बुझेपछि मेरो दुखाइ उज्यालो बनाउँछ आफ्नै अनुहार। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। बुझेपछि मेरो दुखाइ उज्यालो बनाउँछ आफ्नै अनुहार। बेहाल पनि ठिकठाक जान्छ आफ्नो हाल।
बेहाल पनि ठिकठाक ठान्छ आफ्नो हाल मलाई भेटेर फर्केपछि। दुर्भाग्यलाई जब ठेस लाग्छ मेरै सङ्घारमा, उसलाई महसुस हुन्छ आफ्नो भाग्यको। र अझै पनि, र अझै पनि मलाई लाग्छ, यो संसारको खुसी मान्छे मै हुँ, जसलाई अझै तिम्रो प्रतीक्षा छ। धन्यवाद।